छवटै महानगरको पछिल्लो मत परिणाम, कहाँ कसको अग्रता? काठमाडौँमा बालेन्द्र शाहको अग्रता दोब्बर, कति पाए मत? भर्खरै बालेन्द्र शाहको आयो नसोचेको मत, बालेनको लौरोले गर्यो चमत्कार। भरतपुरमा रेणु दाहाल पछि परिन्। काभ्रेमा रोचक प्रतिस्पर्धा, 3वटा वडामा एक मतले हारजित। दुई पटक मतगणना, सुरुमा विजयी पछि पराजित। निर्वाचन परिणामबाट एमाले आत्तियो काङ्ग्रेस। राउडी शैलीमा भारतीय प्रधानमन्त्री लुम्बिनीमा के के भयो सहमति? अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न समझदारी पत्रमा हस्ताक्षर। वायु सेवा कम्पनीलाई प्रधानमन्त्रीले भने भैरहवा विमानस्थललाई हब बनाउनुहोस्। अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न प्राधिकरण र सतलज बीच सम्झौता। नेपालले 152 मेगावाट बिजुली पाउने। नेपालको लुम्बिनी र भारतको कुशीनगर बीच भगिनी सम्बन्ध बनाउने सैद्धान्तिक सहमति। भक्तपुर नगरपालिकाको मेयरमा निर्वाचित भए नेमोकिप्पाका सुनिल प्रजापति। दैलेखको महाबुको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेस विजयी। बैतडीको सिगास गाउँपालिकामा काङ्ग्रेसका हरिसिंह धामी निर्वाचित। हिमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेस उम्मेद्वार निर्वाचित। डोल्पाको ठुलो भेरीको मेयरमा काङ्ग्रेसका स्वर्णबहादुर बुढा विजयी। सिराको भगवानपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी। पाल्पाको माथगढीको अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्र हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। भरतपुर महानगरपालिकाको प्रमुख मेयर पदमा 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहाललाई पछि पार्दै नेकपा एमालेका विजय सुवेदीले अग्रता लिइरहेका छन्। सोमबार भरतपुर महानगरपालिकामा 13,565 मत गणना हुँदा मेयरमा सुवेदीले 4,625 मत ल्याउँदा दाहालले 4,552 र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,040 मत ल्याएका छन्। उपप्रमुखतर्फ गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले अग्रता लिएका छन्। उनले 5,395 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी हिमला गुरुङले 3,679 मत प्राप्त गरेकी छिन्। काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा 5,000 मतले अघि छन्। मतगणना नतिजा अनुसार स्वतन्त्रतर्फका उम्मेद्वार बालेन्द्र शाहले करिब 10,000 मत प्राप्त गरेका छन्। त्यस्तै उनको निकटतम प्रतिद्वन्द्वी एमालेका केशव स्थापितले 5,000को हाराहारीमा मत ल्याएका छन्। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणामबाट नेकपा एमाले अत्तालिएको टिप्पणी गरेको छ। आइतबार नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै स्थानीय तह निर्वाचनमा धाँधली भएको बताएका थिए। काङ्ग्रेसले एमालेको उक्त भनाइको खण्डन गर्दै एमाले गैर जिम्मेवारीपूर्ण रूपमा टिप्पणी गरेको बताएको हो। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सोमबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, निर्वाचनको परिणाम आफूले दावी गरे जस्तो नआएपछि निर्वाचनको सम्पूर्ण चाँजो पाँजो मिलाउने निर्वाचन आयोगको माग र खटनपटन अनुसार काम गर्ने राष्ट्रसेवक कर्मचारी र सुरक्षाकर्मीले निर्वाह गरेको जिम्मेवारीलाई लिएर सरकारलाई योजनाबद्ध रूपमा धाँधली गर्यो भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ हो। 30 वैशाखमा स्थानीय तह निर्वाचन भएपछि एमाले अध्यक्ष ओलीले विज्ञप्ति जारी गर्दै निर्वाचन निष्पक्ष गर्न प्रमुख भूमिका खेल्ने निर्वाचन आयोग, आयोगद्वारा परिचालित राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी र स्वयं सबैलाई धन्यवाद दिएको, तर पछि नतिजा आफ्नो पक्षमा नआएपछि धाँधली भएको आरोप लगाएको काङ्ग्रेसको भनाइ छ। अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको सतलज जलविद्युत निगमबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले एमओयुमा हस्ताक्षर गरे। गत चैतमा प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच भएको ऊर्जा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र अनुसार सरकारी स्वामित्वका संस्थाहरूको संयुक्त लगानीमा अरुण चौथो जलाशययुक्त परियोजना अगाडि बढाउन लागि हो।
900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाबाट जति नै अरुण चौथोबाट नेपालले मासिक रूपमा 21.9% निशुल्क ऊर्जा पाउनेछ। अरुण तेस्रोको तल्लो तटीय क्षेत्रमा पर्ने 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाबाट नेपालले 21% निशुल्क विद्युत पाउने गरी सतलजलाई नै दिएको छ। आयोजनामा प्राधिकरणले 49 र सतलजले 51% सेयर स्वामित्व रहनेछ। आयोजना शङ्खसभाको मकालु वरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। आयोजनाको अनुमानित लागत करिब 79 अर्ब 12 करोड रुपियाँ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। बुद्ध जयन्तीको अवसरमा सोमबार बिहान विमानस्थलमा आयोजित कार्यक्रममा उनले उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले विमानस्थल सञ्चालनमा आएपछि भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पर्यटकीय विकासमा थप सहयोग पुग्ने, धार्मिक तथा सांस्कृतिक पर्यटनमा सहयोग पुग्ने बताए। उनले मुलुकमा निजी हवाई कम्पनीहरूलाई समेत यस विमानस्थलमा हब बनाएर हवाई उडान गर्न समेत आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै देउवाले 2071मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको भन्दै यस बीचमा विमानस्थल निर्माणमा अहोरात्र खटिने नागरिक उड्डयन प्राधिकरण र अन्य सरोकारवाला पक्षलाई हार्दिक धन्यवाद समेत दिए। विमानस्थलमा सोमबार बिहान 7:08मा कुवेतको जजिरा एयरलाइन्सले अवतरण गरी व्यावसायिक उडान सुरु गरेको छ। आजै नेपाल एयरलाइन्सको न्यारो बढीले पनि उडान गरेको थियो। नेपाल मजदुर किसान पार्टी नेमो किप्पाले क्लिन स्विप गरेको भक्तपुर नगरपालिकामा मेयरमा बाँकी उम्मेद्वारले जनमत जोगाउन सकेनन्। नेमो किप्पाका सुनिल प्रजापतिले भने खसेको मतको 2/3 बढी मत ल्याए। निवर्तमान मेयर प्रजापतिले दोस्रो कार्यकालका लागि 29,200 मत पाए, तर बाँकी दल र स्वतन्त्र उम्मेद्वारले खसेको मतको 10% ल्याउन सकेनन्। नेमो किप्पाको गढ भक्तपुरमा प्रजापतिसँग प्रतिस्पर्धामा 8वटा दल र 5वटा स्वतन्त्र उम्मेद्वार मैदानमा उत्रिएका थिए। तर निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामप्रसाद कासुलाले 3,352 मतमै सीमित भए। 43,374 मत खसेकाले जमानत जोगाउन 4,000 कटाउनु पर्ने थियो, तर 2074मा पाएको मतको आधारमै कासुला सीमित भए। 2074को चुनावमा पनि नेमो किप्पाका प्रजापतिसँग काङ्ग्रेसका कासुला निकटतम प्रतिद्वन्द्वी बनेका थिए। त्यसबेला कासुलाले 6,560 मत प्राप्त गरेका थिए। दैलेखको महाबु गाउँपालिकामा नेपाली काङ्ग्रेस विजयी भएको छ। एमाले र एकीकृत समाजवादीका उम्मेद्वारलाई पराजित गर्दै काङ्ग्रेसका लक्ष्मण गुरुङ अध्यक्षमा विजयी भएका हुन्। गुरुङले 2979 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका हरिप्रसाद उपाध्यायले 2519 मत ल्याएका छन्। एकीकृत समाजवादीका जङ्गबहादुर शाहीले 2268 मत ल्याए। शाही यसअघि 2074मा पालिकाको अध्यक्षमा एमालेबाट निर्वाचित भएका थिए। बैतडीको सिगास गाउँपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार हरिसिंह धामी विजयी भएका छन्। उनी 3449 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका जसवीर सिंह बोहराले 1798 मत मात्रै ल्याए। निर्वाचित अध्यक्ष धामी 2074 सालको स्थानीय तह निर्वाचनमा पनि विजयी भएका थिए। जुम्लाको हिमा गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका लक्ष्मण बहादुर शाही निर्वाचित भएका छन्। उपाध्यक्षमा नेपाली काङ्ग्रेसकै सर्पुना शाही निर्वाचित भएकी छिन्। अध्यक्ष शाहीले 1872 मत प्राप्त गरेका छन् भने उपाध्यक्ष सर्पुनाले 1518 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गौतम बुद्धको जन्मभूमि रहेको सहर लुम्बिनी र भारतको कुशीनगर बीच भागिनी सम्बन्ध स्थापना गर्ने सैद्धान्तिक सहमति दुई देशका प्रधानमन्त्रीबीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमण गर्न आएका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भएको भेटमा दुई सहरबीच भागिनी सम्बन्ध स्थापना गर्ने विषयमा सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ठुलोभेरी नगरपालिका डोल्पाको मेयरमा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। काङ्ग्रेसका स्वर्णबहादुर बुढाले प्रमुखमा 1286 भोट ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका कर्णबहादुर रोकायाले 945 मत प्राप्त गरेका छन्। सिराहाको भगवानपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमाले विजयी भएको छ। अध्यक्षमा नेकपा एमालेका उग्रनारायण यादव र उपाध्यक्षमा रेखा कुमारी यादव निर्वाचित भएका हुन्। उग्रनारायण यादवले 4302 मत ल्याएर अध्यक्षमा निर्वाचित भएका हुन्।
उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी जसपाका बेचन यादवले 3239 मत प्राप्त गरे। यादव 2074 सालको निर्वाचनमा अध्यक्षमा निर्वाचित भएका थिए। पाल्पाको माथगढी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। अध्यक्षमा एमालेका यमबहादुर चिदी र उपाध्यक्षमा विष्णुमाया लुङचे निर्वाचित भएका हुन्। अध्यक्षमा निर्वाचित भएका चिदीले 6109 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सन्तोष कुमार थापाले 5554 मत प्राप्त गरे। त्यस्तै उपाध्यक्षमा निर्वाचित एमालेकी लुचे 5882 मत ल्याइन्। उनकी निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी विजया कुमारी भट्टराईले 5644 मत प्राप्त गरेकी छिन्। काभ्रेमा 3 जना वडा अध्यक्ष एक मत अन्तरमा विजयी भएका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनको नतिजा आउने क्रममा 3 स्थानीय तहका 3 वडा एक एक मत अन्तरले हारजित भएको छ। रोचक त के छ भने तिनैवटा वडाध्यक्ष तिनै स्थानीय तहको वडा नम्बर 1-1 का हुन् र फरक फरक 3 पार्टी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेका उम्मेद्वार हुन्। काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल लामा एक मत अन्तरले विजयी भए। लामाले 402 मत प्राप्त गरेका थिए भने उनका प्रत्याशी नेकपा माओवादी केन्द्रका उम्मेद्वार राजु आलेले 401 मत प्राप्त गरी पराजित भएका थिए। त्यसैगरी खानीखोला गाउँपालिका वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सन्तमान थिङ एक मत अन्तरले विजयी भएका छन्। थिङले 548 मत प्राप्त गरेका छन् भने उनका प्रत्याशी नेकपा एमालेका उम्मेद्वार आसाराम गोलेले 547 मत प्राप्त गरे। तेमाल गाउँपालिका वडा नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार इन्द्र अधिकारी एक मत अन्तरले विजयी भएका छन्। अधिकारीले 531 मत प्राप्त गरी विजयी भएका हुँदा उनका प्रत्याशी नेपाली काङ्ग्रेसका उम्मेद्वार कालदास तामाङले 530 मत प्राप्त गरी पराजित भएका छन्। उक्त वडामा दुई पटक मतगणना गरिएको थियो। पहिलो पटक मतगणना हुँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार कालदास तामाङ 2 मत अन्तरले विजयी भएका थिए।